जुन 24 तारिक हैन रितिका हाम्रो बहिनी 23 वर्ष पुग्नुभयो र हामीहरूले चाहिँ सोच्यौँ हाम्रो सबै सम्पूर्ण हाम्रो टोली, दिल्लीको टोली अनि यहाँ दार्जिलिङमा सबै भएको भएर चाहिँ बहिनीलाई चाहिँ हामीहरू आज एउटा सरप्राइज, एउटा ह्याप्पी बर्थडे मनाउनु भनेर हामीले अस्ति नै ठानेको थियौँ र उसको बर्थडेकै उपलक्ष्यमा आज हामी आएर चाहिँ हामीहरूले चाहिँ यहाँनिर आएर चाहिँ बहिनीलाई, बहिनी अब एक्स्ट्रा अर्डिनरीली एबल, हामीहरूले उनीहरूलाई यस्तो भन्नु हुँदैन कि तिमीहरू समाजको बाहिरको मान्छे, तिमीहरूको यस्तो त्यस्तो, तिमीहरू डिसेबल यस्तो त्यो, that is a bad word. त कानुनमा पनि एक्स्ट्रा अर्डिनरीली एबल भन्नुपर्छ। उनीहरू चाहिँ उनीहरूको सिक्स सेन्स बेसी हुन्छ, उनीहरू हामीभन्दा बेसी ज्ञानी हुन्छ होइन, उनीहरूलाई चाहिँ हामीहरूले एम्पावर गर्नुपर्छ। अनि यस्तो प्रकारको नानीहरूसँग म पहिलादेखि पनि काम गरिरहेको छु दिल्लीतिर, अरू जग्गातिर, तर अब मैले सोच्दैछु हाम्रो दार्जिलिङमा भएको पनि हाम्रो यस्तो एबल नानीहरूलाई चाहिँ तपाईँ हामीहरू जस्तो भएर चाहिँ हामीहरूले अगाडि बढाउनुपर्छ होइन, फ्युचर बनाउनुपर्छ उनीहरूको, उनीहरूलाई एम्पावर गर्नुपर्छ, उनीहरू हामी कोही माथि डिपेन्डेन्ट नहोस्, उनीहरूलाई समाजले बहिष्कार नगरोस् होइन, उनीहरूको हक र राइट पाउनु पर्छ भनेर चाहिँ हामीले रितिका जस्तो नानीलाई लिएको थियौँ होइन। आज हाम्रोमा त्यो अघिको पेपर दिनु त भाइ, मैले तपाईँलाई दिएको थिएँ। आज हाम्रोमा त्यस्तै गरेर अब अरू पनि थुप्रो हाम्रोमा नानीहरू छ, तर आज हाम्रोमा एकदम राम्रो हाम्रो नानी दीपिका छेत्री, उसलाई पनि क्ल्याप मारिदिनु सबैजनाले। रितिकाको बर्थडेमा we found her today हो। उहाँको चाहिँ के भन्छ, सी is extra अर्डिनरीली एबल चाहिँ कसरी भन्दा चाहिँ उहाँले चाहिँ सुन्नु सक्नु हुँदैन अनि बोल्नु सक्नु हुँदैन, तर 10 चाहिँ पास गर्यो है, अहिले अब 12 पढ्छ होइन, 12 पढेर चाहिँ अब उहाँले चाहिँ के गर्नुपर्छ भनेर उहाँको एम्बिसन एम्सहरू अहिले केही पनि छैन, त्यो सबै उसको फ्युचर, उसले पाउने हक अधिकारहरू चाहिँ हामीहरूले उसको लागि अब अगाडि लडिदिनुपर्छ। र रितिका हामीहरूले चाहिँ यस्तो एउटा फाउन्डेसन गरेर चाहिँ हामीहरू कुरा पनि भइसकेको छ हाम्रो टिमसँग। अनि रितिकाहरू जस्तो पट्टट्ट बोल्ने हो, हक्कार्ने गाली गर्नेलाई चाहिँ म्यानेजमेन्टमा राखेर यस्तो कुद्नेहरूलाई चाहिँ यिनीहरूलाई पनि यिनीहरूको तरिकाले युज गरेर चाहिँ उनीहरूलाई एबल बनाएर चाहिँ हाम्रो नेपाली गोर्खाली सोसाइटीभित्र पनि कसैले पनि भिख चाहिँ नमागोस्, कसैले पनि कसैको अधिकार नछिनोस्। अनि त्यस्तै प्रकारले आज हाम्रो बिचमा हुनुहुन्छ हाम्रो भाइ
हजुर, उदय तामाङ, Terai Dooars Association for Disable Rehabilitation.
उदय तामाङ, हजुर तराई डुवर्सको चाहिँ, हजुर Terai Dooars Association for Disable रिहेबिलिटेसनको चाहिँ उहाँ चाहिँ प्रेसिडेन्ट, उहाँ चाहिँ त्यसको फाउन्डर हुनुहुन्छ।
हजुर,
अब हाम्रो भाइको चाहिँ डिसेबिलिटी चाहिँ के भन्दाखेरि चाहिँ प्रब्लम चाहिँ अब उहाँ चाहिँ एक्स्ट्रा अर्डिनरीली एबल चाहिँ कसरी भन्दा उहाँको चाहिँ भिजन प्रब्लम छ। उहाँले चाहिँ यतिको डिस्टेन्समा राख्यो भने मात्रै खालि देख्नुहुन्छ, उहाँको चाहिँ आँखाको प्रब्लम छ। अनि भाइले कतिपल्ट अपरेसन गरिसक्नुभयो?
4 टाइम्स।
4 टाइम्स अपरेसन गर्नुभयो। His masters होइन, पोलिटिकल अनर्स, पोलिटिकल साइन्समा एमए गरिसक्नु भएको भाइले।
हजुर, पोलिटिकल साइन्समा एमए।
अब त्यस्तो भयङ्कर एबल, कति ज्ञानी, अनि होमियोप्याथिक र नेचुरोप्याथिक एक्युप्रेसर दुईवटा चलाउनुहुन्छ भाइले, दुईवटा त्यस्तो प्रकारको काम।
एक्युप्रेसर।
अनि हाम्रो भाइहरूको चाहिँ एउटा अर्गनाइजेसन छ। अनि त्यही कारणले चाहिँ म चाहिँ यहाँनिर आज यिनीहरूलाई एम्पावर गर्नु कसरी भन्दाखेरि चाहिँ हामीहरूले उनीहरूको यो कुरालाई यहाँबाट अगाडि बढाएर नेसनल लेभलमा उनीहरूले पाउने हक अधिकार जुन चाहिँ कानुनी सम्बन्धी पाउँछ, उनीहरूलाई कुनै कुनै उसको प्रकारले पाउँछ, गभर्मेन्टको प्रकारले उनीहरूको तरिका पाउँछ र उनीहरूलाई सपोर्ट गर्नु, एम्पावरमेन्ट दिनु, ताकि यिनीहरूले फ्युचरमा चाहिँ कोही माथि डिपेन्डेन्ट भएर उनीहरू चाहिँ समाजबाट हेलित भएर चाहिँ नबसोस् भनेर चाहिँ हामी सबै आज आएको छौँ। हाम्रो प्रताप खाती दाजु आउनुभएको छ, उहाँ एडभोकेट हुनुहुन्छ, सिनियर एडभोकेट होइन, हाइकोर्ट, यहाँको बङ्गालको हाइकोर्ट, सुप्रिम कोर्टमा पनि उहाँ जानुहुन्छ। अनि यस्तो प्रकारको चिजहरूमा जति पनि प्रब्लम हुनुहुन्छ उहाँले हेल्प गर्नुहुन्छ। हाम्रो भाइ जितेन्द्र राई हुनुहुन्छ, उहाँ पनि एकदमै एबल मान्छे, हेल्प गर्नु होइन। आज मसँग आउनुभएको छ। मसँग आउने हाम्रो के अरे हाम्रो एक्टिभिस्टहरूको साथीहरूको छोराछोरी छोरीहरू पनि आउनुभएको छ। स्टेप्स एनजिओबाट विकास देव र रोयको रोय चाहिँ जसले चाहिँ स्टेप्स एनजिओ चलाउनुहुन्छ, जोसँग चाहिँ हामी मिलेर जुन चाहिँ गोरुबथान होइन, यो तराई डुवर्समा जति पनि केटीहरू बेच्छ, बाहिर लान्छ, ट्राफिकिङ हुन्छ, विदेशतिर बेचिदिन्छ, के अरे ह्युमन ट्राफिकिङ गर्छ, अर्ग्यान ट्राफिकिङ गर्छ, त्यस्तोहरूलाई चाहिँ स्टेप्ससँग मिलेर हामी काम गर्छौँ। म चाहिँ स्पेसली काम गर्छु, किनभने म कुनै पनि एउटा पर्टिकुलर एनजिओ होइन, म चाहिँ सबै एनजिओहरूसँग मिलेर जहाँ चाहिँ मेरो रिक्वायरमेन्ट हुन्छ त्यहाँ काम गरेको हुन्छ। र स्टेप्स एनजिओ पनि यसको पार्ट हो। यसलाई we are giving a new shape, new dimension, new reason to this able पिपलको मान्छेहरू चाहिँ धरतीमा हुनु भगवान्ले उनीहरूलाई एक्स्ट्रा अर्डिनरीली डिजाइन गरेको हो। यो उनीहरूको कुनै गल्ती होइन, उनीहरूले मागेको पनि होइन, यो आफै भएको कुरा हो। यो कसलाई पनि फ्युचरमा पनि हुनसक्छ, कसै जन्मैबाट भएर आएको हुनसक्छ। र are important for us and precious for us. Let's sing song for her, okay? Happy
Happy birthday to you. Happy birthday to you.
Very nice, Very nice.
Very nice.
खै काटिदिनुहोस् त। अन्त मेरोबाट रितिकालाई भेरी ह्याप्पी बर्थडे होइन, दिदीकोबाट एकदम यो खोलेर उयो ह्याप्पी बर्थडे, thank you. अनि अर्को सरप्राइज के छ भन्दा आज हामीहरूले रितिकालाई अस्तिको पालि आउँदाखेरि हाम्रो टिमले रितिकालाई एउटा ल्यापटप दिने प्रण गरेको थियो र आज हामीले हाम्रो टिमबाट सम्पूर्ण यो हाम्रो गोर्खाल्यान्ड पिपल्स मुभमेन्ट साझा मञ्चको टिमबाट चाहिँ हाम्रो यसमा चाहिँ यसको पनि स्टोरी छ, तपाईँहरूलाई भन्छु।
उयो फोटो खिच्दैन रितिकाको।
हामीले रितिकालाई ल्यापटप दिँदैछौँ गिफ्ट, एज अ गिफ्ट है, जुन चाहिँ हामीले प्रमिस गरेको थिएँ बर्थडे गिफ्ट। अनि हामी चाहिँ जुन चाहिँ प्रमिस गर्छ त्यो चाहिँ पक्का निभाएर छोड्छ, हामीहरू हल्कामा छोड्दैन। जे चिजको पछि लाग्छ त्यो पछि चाहिँ हामी उयो कम्प्लिटै गरेर छोड्छ। तपाईँहरूलाई प्राय प्राय म गोर्खाल्यान्डको मुभमेन्टमा हुँदा पनि, सोसियल एक्टिभिजमको मुभमेन्टमा हुँदाखेरि पनि म तपाईँहरूलाई प्राय प्राय भन्छु होइन, हामीहरू चाहिँ जुन चाहिँ प्रकारको एक्टिभिजमहरू गर्छ, जुन प्रकारको हामीहरू चाहिँ हेर्नुहोस् सबैजना काम गर्छ। मेरो जति पनि साथीभाइहरू छ, जति पनि मसँग जोडिएको छ, कोही पनि घरमा बसेर भात खाँदैन हो। सबैजना हामी दिल्लीमा बसेर काम गर्छौँ, सबैजना हामीहरू आफ्नो आफ्नो तरिकाले गर्छौँ। र जब पनि मान्छेलाई परिस्थिति आउँछ, कुनै पनि चिजको प्रब्लम हुन्छ, हामी आफ्नो आफ्नोबाट पैसाहरू निकालेर हामीहरूले तिनीहरूलाई स्पोन्सरहरू गर्छौँ। र त्यस्तो प्रकारले हेर्दाखेरि चाहिँ आजको दिन चाहिँ हाम्रो यो ल्यापटपमा चाहिँ जुन चाहिँ हाम्रो मिटिङ भयो, हाम्रो डिसिजन भयो कि रितिकालाई ल्यापटप दिनुपर्छ, किनभनेदेखिको ल्यापटपले चाहिँ एउटा उसले यहाँनिर गुगल सर्च गर्नु सक्छ, बहिनीलाई लाइभहरू दिनुहुन्छ, बहिनीले कविताहरू लेख्नुहुन्छ, उहाँलाई चाहिँ यो बहुत युजफुल हुन्छ, यो अहिलेको जेनेरेसनमा बहुत युजफुल हुन्छ होइन। अन्त यसमा चाहिँ हाम्रो यो जुन प्रकार जुन चाहिँ यसको लागि चाहिँ हाम्रो सेयरिङ चाहिँ योपालि मेरो भाइहरू चन्द्र लेप्चा र लेनम लेप्चा, जो चाहिँ कालिम्पोङको हुनुहुन्छ, दिल्लीमा हामीसँगै एक्टिभिजम गर्नुहुन्छ, उनीहरूले बहिनीलाई चाहिँ उनीहरूको सेयरबाट चाहिँ हाम्रो गोर्खाल्यान्ड पिपल्स मुभमेन्टकोबाट चाहिँ यहाँनिर दिनुभएको। अब भोलिको दिनमा यस्तो हुन्छ, भोलिको दिनमा अर्को पर्छ, त्यति बेला पूर्णिमा दिदीहरू मिलेर अस्ति हामीले क्यालेन्डर निकाल्यौँ होइन गोर्खाल्यान्ड पिपल्स मुभमेन्टको, त्यति बेला पूर्णिमा दिदीहरू रमेश दाजुहरूले गर्नुभयो। कोही बेला के हुन्छ, हामी चाहिँ आफै पैसा निकाल्छौँ, हामी चाहिँ कुनै पनि गोर्खाल्यान्डको नाममा कुनै पनि एक्टिभिटीको नाममा ओकेजन बनाएर हामी त्यसलाई पैसाको नाम पैसा कलेक्ट गर्दैनौँ, हामी पैसा उठाउँदैनौँ, हामी त्यसको सख्त विरुद्ध छौँ। कुनै पनि चिजलाई मिसन बनाउँछ नि, एउटा सानो हुन्छ, कसैले एउटा सानो के इभेन्ट भयो यसको नाममा, अब हामी यो भित्र छौँ होइन, धेरैवटा इभेन्टहरू हामी भित्रभित्र 1-2 रुपियाँ निकालेर पुलिन गर्नु सक्छौँ नि त। धेरैले चाहिँ स्किमहरू बनाउँछ क्या, अलग अलग स्किमहरू बनाएर आज यसको नाममा, आज भोलि त्यसको नाममा पैसा दिने त तपाईँ हामी नै हुन्छौँ, चाहे 1 रुपियाँ दिउँ या 10,000 रुपियाँ दिउँ। कसैले कसको नाममा च्यारिटीको नाममा उठाउँछ, कसैले त्यसको नाममा, हामी चाहिँ त्यस्तो गर्दैनौँ। र हाम्रोमा चाहिँ सक्षम व्यक्तिहरू मात्रै हामीसँग जोडिएको छ र हामी त्यति मात्रै होइन, यो लेनमहरू चन्द्रहरू विदेशमा गएर पनि खानाहरूको विषयमा लेक्चर दिनुहुन्छ। रिसेन्टली पनि हाम्रो लेनम भाइले चाइनामा गएर लेक्चर दिएर आउनुभयो। घरि कहाँ जान्छ घरि कहाँ जान्छ, हिन्दुस्तानमा पनि बुटिक होटेलहरू क्रिएट गर्छ उनीहरूले, दार्जिलिङमा पनि अलग अलग जग्गामा बुटिक होटेलहरू अहिले उनीहरूले 5 स्टार लेभलको होटेलहरू प्रोजेक्टहरू उनीहरूले गर्दैछ। त्यस्तो त्यस्तो हाम्रो भाइहरू सक्षम छ। त्यस्तो गर्दा चाहिँ के भयो भन्नुहोस् त, उनीहरू आफै त सक्षम भयो भयो, आफूले गरी खाने भाँडा त गरे गर्यो, तर एम्पावर गर्यो नि त, हाम्रो आउने फ्युचर जेनेरेसनलाई एम्पावर गर्यो नि त। हाम्रो नानीहरू होइन, केटाकेटीहरू विदेशहरू जान्छ, के अरे दिल्लीहरूतिर गएर कतिजना ट्राफिकिङहरू भइरहेको हुन्छ, कतिजनालाई प्रब्लम भइरहेको हुन्छ होइन। त्यस्तो प्रकारको इस्यु हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो केटाहरूलाई चाहिँ बोलाएर ट्रेनिङ दिएर नोकरी लगाएर अहिले उनीहरू आफै आफै 5 स्टारतिर जब गर्छ। यस्तो यस्तो भाइ बहिनीहरू हाम्रोमा छ र यिनीहरू चाहिँ एकदमै कर्मठ, हामीहरूलाई एकदम सघाउने। उनीहरू अब गोर्खाल्यान्ड मुभमेन्टमा पनि उनीहरू हामीसँग फुटले सक्यो भने फिटले सक्यो भने फिटले आउने होइन, कसै अरू तरिकाले सक्यो भने अरू तरिकाले त्यस्तो प्रकारले हेल्प पुऱ्याउँछौँ। त्यो सबै हाम्रो टिमभित्रको भाइ बहिनीहरू हुनुहुन्छ र हामीहरू सबैजना मिलेर चाहिँ आज चाहिँ यो बहिनीलाई चाहिँ यो ल्यापटप चाहिँ हामीहरूले गिफ्ट गर्दैछौँ होइन। अन्त बहिनीले चाहिँ अब सायद इन फ्युचरमा यसको सही सदुपयोग गरेर होइन राम्रो राम्रो कविता लेखहरू लेखेर, मैले बहिनीलाई भनेको छु एउटा अब सानोदेखिको अहिलेसम्मको एउटा कलेक्सन गराउनु, पोएट्रीहरूको कलेक्सन गर्नु। म एउटा अथर पनि हो, म किताबहरू लेख्छु, आर्टिकल्सहरू लेख्छु इन्टरनेसनल लेभलमा होइन, जान्छ। मेरो किताब हाइएस्ट सेलिङ किताब छ, जो चाहिँ के अरे अमेरिकाको लाइब्रेरीमा, के अरे ब्रिटेनको लाइब्रेरीमा, अस्ट्रेलियाको लाइब्रेरीतिर मेरो किताबहरू राख्छ। र बहिनीलाई पनि भनेको छु म राम्रोसँगले चाहिँ तिम्रो किताबलाई चाहिँ मै पब्लिस गराइदिन्छु भनेर मैले भनेको छु। र त्यो सबै कुरा चाहिँ अब बहिनीले चाहिँ अब यो चाहिँ जिम्मेवारी हो उसलाई, यो जिम्मेवारी हो। अनि बहिनीको एम्बिसन चाहिँ ल पढ्ने हो कि होइन, ल पढ्ने हो, म चाहिँ राम्रो जज हुनुसक्छ त।
अब मैले बहिनीले जबसम्म उसले आफूले मसँग हिँड्नु माग्छ, जबसम्म हाम्रो गाइडलाइन्समा, गाइडलाइन्स त के है, हामी पनि ऊबाट सिक्छु, एउटा साथी साथीमा हामीहरू गाइडलाइन्समा हिँड्नु माग्छ तबसम्म म बहिनीलाई होइन साथ दिन्छु इन the future. र उसलाई पनि अब हाम्रो नयाँ बहिनी टिम भएर काम गर्नुपर्छ, एकदम टिम भएर हामीले डिसेबिलिटी भन्ने कुरालाई चाहिँ नयाँ मिनिङ दिनुपर्छ भाइ।
आज मेरो बर्थडेमा दिदीहरू यति टाढोदेखि आएर होइन मलाई एउटा जुन मायाहरू पोखाइरहनु भएको छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुनु त भनिहाल्छु नि म, मेरोमा छ नै के र धन्यवाददेखि बाहेक केही पनि छैन। साथै है गोरुबथान वेब च्यानल आज मैले दादालाई एक कल गरिदिँदै दादाहरू आइदिनु भयो। तपाईँहरू रुस्तम दादा, लिदेन दादा दुवैजना धन्यवाद, thank you so much है। साथै उदय दादा, साथै हाम्रो तराई डुवर्स एसोसिएसन होल टिमलाई thank you so much है। जुन प्रकारले हामीले अब पाइला चाल्दैछौँ, यो चाहिँ हाम्रो यस्तो खालको हाम्रो सोच छ। यो टिमबाट चाहिँ कसैले पनि पैसाहरू उठाएर कसैलाई सहयोग नगर्ने, यो टिमले चाहिँ हामीले चाहिँ आफ्नो हकको लागि लड्ने। किन हकको लागि लड्ने भन्दाखेरि आज हामी जस्तो ह्यान्डिक्यापले कति दिन अरूलाई मागेर खाने, भोलि तपाईँले दिनुहोस्, पर्सि तपाईँले दिनुहोस्, त्यो माग्दा माग्दा एक दिन दिनुहुन्छ, दुई दिन दिनुहुन्छ, सधैँ दिन त दिनु हुँदैन। अनि हामी कति दिन चाहिँ अर्काको आशमा जीवन बिताउने त? के हामी चाहिँ सरकारको एउटा हकदारी होइनौँ र? हामीले भोट दिएको छैनौँ र सरकारलाई? मैले पनि योपालि भोट दिएको छु सरकारलाई भनेदेखि आज सरकारले हामीलाई हेर्नै पर्छ। हामी चाहिँ बाटोमा बसेर भिख माग्नुको लागि जन्मेको होइनौँ, हामी हाम्रो हकको लागि जन्मेको हौँ होइन। हामी पनि आफ्नो हकको लागि जन्मेको हौँ। आज विभिन्न ठाउँमा हेर्नुहोस्, म पो आज यसरी बोल्छु, विभिन्न ठाउँमा तपाईँहरू सोच्नुहुन्छ म जस्तो नबोल्ने ह्यान्डिक्यापहरू पनि सबै। आज उहाँलाई मैले भेटेँ, उहाँ बोल्न पनि सक्नु हुँदैन, उहाँनिर कान पनि सुन्नु हुँदैन, तर उसले आज 12मा पढ्दैछ, सरकारबाट एक रुपियाँ पनि पाएको छैन। हाम्रो सरकार कहाँ छ? हामीप्रति त आँखै छैन सरकारको। हामी चाहिँ भिख मागेर खानु मात्रै जन्मेको हो त? होइन नि। हामी केही कुछ गर्नुपर्छ भनेर हामीले तराई डुवर्स एसोसिएसन जुन हामीले यो एउटा टिम खोलेको छौँ, यो चाहिँ हामीले कसैलाई पैसा दिएर चाहिँ सहयोग गर्ने होइन, तर हाम्रो हकको लागि हामी हाम्रो बोर्डसम्म पुग्नुको लागि चाहिँ एकदम पाइला चालेको छु है। होइन, हामीले सरकारसँग विरोध गर्नुको लागि उठेको होइन, सरकारमा गएर हाम्रो हक माग्नु मात्रै उठेको हो, विरोध गर्नुको लागि चाहिँ उठेको होइन। अनि कुनै अब गल्ती हुनु पुगे क्षमा पाऊँ है। अनि सबैजनाले मेरो लागि यति धेरै माया गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज मेरो जन्मदिन भन्दाखेरि पनि मलाई खुसी लागिरहेको छ, मेरो दिदी आउनुभयो है। मैले यति धेरै प्रतीक्षा गरिरहेको थिएँ, जुन दिन दिदीलाई भेटेँ हतार हतार मैले बर्थडे बताइहालेँ दिदीलाई, किनभने मैले जिन्दगीको नयाँ पाइला चालेको छु है। हिजो अस्ति फेब्रुअरीमा मैले इक्जाम सकेँ, त्यतिखेरसम्म केही गर्ने एम्बिसनै थिएन मेरो। तब म जब घरमा आएँ नि, मेरो घरमा विभिन्न प्रकारको बिमारहरू, बाबा बिमार हुनु भएपछि चाहिँ मैले सोचेँ, मेरो बाबा बिमार भएपछि मलाई कसले हेर्ने? बाटोमा एउटा थाल ठडाउँदै गर्ने पनि छोरी हो, सबैजनाले मलाई त भिख माग्न दिँदैन, कतिजना मेरो इज्जतमा पनि खेलवाड गर्छ, को बोलिदिने त्यतिखेर? थाहा छ नि त्यतिखेर को बोलिदिने? नारीको आवाजलाई भनिन्छ नि नारी पुरुष एक हो, तर जब नारीको इज्जत बिक्छ नि पुरुषको जाँदैन इज्जत, नारीको मात्रै जान्छ, तब को बोलिदिने? नारी सधैँ बिक्ने? दुई पैसामा नारी बिक्नुको लागि त जन्मेको होइन नि, हाम्रो पनि इज्जत छ, हामी पनि केही गर्नु सक्छौँ यही भनेर मैले धेरै सोचेँ, दिदीसम्म पुगेँ है। मलाई पुरा आशा छ कि दिदीले मेरो यो जुन हामी ह्यान्डिक्यापहरूको एउटा लडाइँ चुनौती छ, तपाईँले मलाई साथ दिनुहुन्छ। मलाई तपाईँले रुपियाँ पैसा दिएर सहयोग गर्नुहोस् भन्नु खोजेको होइन, तर हाम्रो हकको लागि त्यहाँसम्म पुऱ्याइदिनुहोस् जहाँसम्म आज मलाई बाहिरको कुरा केही याद छैन। क्लास 12मा, क्लास 11मा भर्खर पढ्दैछु। अनि म चाहिँ सोच्छु म भविष्यमा चाहिँ एडभोकेट बन्न चाहन्छु, किनभने जो आज उसको आवाज छैन उसको आवाज बनेर उठ्न चाहन्छु भने कान नसुन्नेहरूको म एउटा उनीहरूको गुन्जाइ बनेर उठ्न चाहन्छु, जसले आँखा देख्दैन उनीहरूको एउटा दृष्टि बनेर उठ्न चाहन्छु भनेर सङ्कल्प लिएको छु। मेरो माया मोह मलाई केहीसँग पनि लाग्दैन। मेरो मम्मी हुनुहुन्छ, आज मैले मम्मीलाई बोलाएँ, उहाँ मेरो मम्मी हुनुहुन्छ, जन्मदिने आमा हुनुहुन्छ। अनि मैले मम्मीलाई पनि भनेको छु, आमा म चाहिँ मैदानमा निक्लेको छु सङ्घर्ष गर्नुको लागि, हारेँ भने मरे भने लास आउँछ, मुर्दा आउँछ, जिते भने मेरो एउटा परिश्रमको फल आउँछ। तर मलाई चाहिँ केही पनि डर छैन, मेरो मृत्युको चाहिँ केही पनि डर छैन।
कस्तो बोलेको है।
म चाहिँ मैदानमा निक्लेर हार्नेलाई चाहिँ नि कायर भनिँदैन नि, मैदानमा निक्लेर हार्नेलाई चाहिँ बहादुरी भनिन्छ। म चाहिँ मैदानमा निक्लेर हारेँ भने पनि मलाई केही पनि छैन, तर कुनामा बसेर रोएर हार्नु चाहिँ चाहदिनँ, अरूको दलदलमा बसेर हार्नु चाहिँ चाहदिनँ भन्ने मेरो एउटा सङ्कल्प छ। आज दिदीले यही सङ्कल्पको साथमा जुन प्रकारको साथ दिनुभयो, thank you, thank you so much.
खै त्यो हाम्रो पुत्तेहरू,
उता हुनुहुन्छ होइन,
उसको आमा पनि हाम्रै टिमको हो।
चिन्नु सकिँदैन, तपाईँले बताइदिनुहोस्।
यता अगाडि आइदिनुहोस्,
हजुर।
आउनुहोस् है।
आउनु।
सायद सबैले शोषण गरेर होला त्यो एउटा फिलिङ्स हामीमा बसिसकेको छ। हामी जस्तो मान्छेसँग भेट्न उहाँहरू आउनुहुन्छ के त, यो कुरा कन्फर्म हो के त भन्ने विषयमा मलाई धेरै नै शङ्का थियो। मैले उहाँलाई बिहानभरिसम्म पनि इभन सायद उहाँलाई इरी पनि भयो होला, इभन विदिन अ सेकेन्डमा मैले उहाँलाई कन्फर्मेसन मागिरहेँ, कति बेला आउनुहुन्छ। मलाई 100मा अझै पनि म भन्न सक्छु है, म एउटा खुलेआम भन्दैछु, माइन्ड कसैले पनि नगर्नुहोस् है, 90% मलाई यस्तो थियो कि आउनु हुँदैन होला भन्ने चाहिँ मलाई एउटा उयो थियो। किनभने अहिलेसम्म हामीलाई धेरैले दिन्छु, आउँछु, गर्छु भन्ने कुराले गर्दा र समाजमा हाम्रो आवाजलाई कानले मात्रै सुनिदिनुहुन्छ र अरू गएर त्यो कानले दिमागमा खेलाएर यो मुखबाट चाहिँ उहाँहरूले आवाजलाई कोही पनि एउटा सठिक जग्गामा ननिकालिदिनु भएको कारणले गर्दाखेरि हामी अहिलेसम्म धेरै सप्रेस भएकोले गर्दा हामी एउटा डिप्रेसको यो एउटा हामीसँग पहिला नै एउटा झल्किहाल्छ। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँहरू आइदिनु भएको छ, यसमा हामी सबैको तर्फबाट नै एकदमै thank you very much भन्न चाहन्छौँ। सायद यो thank you मात्रै भन्दाखेरि त्यति शोभा नदेला है, तरै पनि अब एउटा मानवता भएको कारणले गर्दाखेरि thank you नै छ अहिलेसम्म सबैभन्दा ठुलो शब्द thank you नै भनेर म तपाईँहरूलाई सम्बोधन गर्दछु। हुन चाहिँ आजसम्म हामीले यसरी यो एसोसिएसनलाई खोलेर रन गराएको 2 मन्थ्स समथिङ मात्रै हुँदैछ। 2 महिनाको अवधिभित्रमा हामीले यस्तो कुनै पनि डेभलपमेन्टको भनौँ या कसैलाई सुविधा दिने कामहरू केही पनि गर्न सकेको छैनौँ। किनभने हामीले हाम्रो मेन उद्देश्य चाहिँ यही नै छ, जो पनि जहाँबाट पनि आउनुहुन्छ या हामी कसैसँग पनि रिलेसनसिपमा राख्छौँ या सम्बन्धमा या गठबन्धनमा बस्छौँ, उहाँहरूले चाहिँ हामीलाई कुनै पनि प्रकारको राशि सहयोग चाहिँ होइन। मैले हाम्रो मेम्बरलाई पनि भनेको छु, पहिलाको जति पनि हाम्रो सङ्गठनहरू हुनुहुन्छ ह्यान्डिक्यापको, उहाँहरूले पर मन्थ या कुनै एउटा क्यालेन्डर या कुनै एउटा आइडेन्टिटी कार्ड बेचेर बनाएर उहाँहरूले एउटा मन्थली उठाउनुहुन्थ्यो, त्यो पनि सही हो अफिस रन गर्नको लागि। त त्यो हुँदाखेरि बिस्तारै बिस्तारै धेरै पैसा रुपियाँहरू एउटा अकाउन्टमा हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै अलिकति सोचाइहरू नेगेटिभिटीपट्टि गएर आजसम्म कुनै हाम्रो ह्यान्डिक्याप सङ्गठनहरू यस्तो यहाँनिर गोरुबथानमा चाहिँ स्प्रेड भएर जान सकेको छैन। एउटा प्रिन्सिपल जस्तै जिरो ब्यालेन्सको अकाउन्ट भनेको जस्तै यो चाहिँ जिरो मेम्बर फीको एसोसिएसन हो।
Very nice.
म मात्रै होइन, यहाँ यति धेरै मेरो टिमहरू हुनुहुन्छ। यदि हामीले मिटिङ पर्फर्म गर्नुपर्छ, कन्भिन्स गर्नु भने हामी सेल्फ, जस्तो तपाईँले प्रिन्सिपल अघि बताइहाल्नु भएको छ, त्यही प्रिन्सिपल नै सेम हामीले फलो गरेको छौँ। सायद यही हामी तपाईँहरूसँग अब सबैभन्दा ठुलो नै डाउट नै आउनुहुन्छ कि हुँदैन भन्ने कुरा थियो। त्यो क्लियर हुनुको मतलब नै मलाई आज प्रुफ भइसकेको छ कि अब तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ र आन्तरिक हृदयबाट डिपेन्डेन्ट नभए पनि तर समाजले एउटा डिपेन्डेन्ट भनेर सोच्छौँ। तर हामी डिसेबल चाहिँ भन्नु हुँदैन खासमा। म पनि भन्छु हामी चाहिँ डिसेबल होइन। मैले यो एक्युप्रेसर एन्ड होमियोपेथीको ट्रेनिङ लिँदा पनि र आज तपाईँहरू आइदिनु भएको छ। अब हामीले यति नै एउटा आशा साँचेको छौँ र सङ्कल्प पनि गरेको छौँ। फर्दर जति पनि हेर्नुहोस्, एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि र उहाँहरू चाहिँ एउटा साउनको भेल जस्तो हो। एकपल्ट सिर्फ एउटा सिजनलमा आउनुहुन्छ, भेल आउँछ, ठुलो बाढी आउँछ, त्यहाँ भएको मैला कचरा सबै लगेर जान्छ, फेरि थुप्रिन्छ त्यतिकै। त्यस्तै प्रकारले उहाँ भएकोमा आउनुहुन्छ, दुःख देख्नुहुन्छ, देखिन्जेल आ बिचरा ए। यदि मानवता छ भनेदेखि पर्मानेन्ट सल्युसन उहाँलाई पनि दर्शाइएको हुनुपर्छ र हामी जस्तो मान्छेहरूलाई पर्मानेन्ट सल्युसन तपाईँहरूले अगाडि देखाइ।
आजभन्दा अघि जति पनि यो यहाँ गोरुबथानमा यो सङ्गठन खोलियो, सङ्गठनको नाममा त्यो पैसा खाने र सङ्गठनको नाममा फाइदा उठाउने मान्छेहरू हुन्थ्यो निस्किँदाखेरि, र फेरि पनि हामीले यो सङ्गठनलाई अघि बढाउने जमर्को कसेका छौँ। र हामी यो सङ्गठनले जति पनि गोरुबथान ब्लकमा जति पनि अपाङ्गहरू छन् सबैलाई समेटेर हामी चोखो भावनाले हामी अघि काम गर्दै जानेछौँ र हामी यही भावनामा यो सङ्गठन आज खोलेर लगेका छौँ।
अब सामाजिक कुराहरू छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक अरू कुरामा हामी त्यति चासो नराख्ने मान्छे। म चाहिँ व्यक्तिगत रूपमा गोर्खाल्यान्ड भन्दाखेरि त्यो मेरो कमिटमेन्ट हो। नजानी गोर्खाल्यान्ड भन्नु थाल्यो, आज 29-30 वर्ष गोर्खाल्यान्ड भनिसक्यो र म मऱ्यो भने गोर्खाल्यान्ड नै भनेर मर्नुपर्छ भन्ने मेरो कटिबद्धता छ, कमिटमेन्ट छ। त्यसकारण हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर कराइबस्छौँ। तर जति बेला हामी रितिकाकोमा आयौँ, रितिकाको कुरा सुन्दा अनि रितिकाकोमा जुन त्यो इनबर्न ट्यालेन्ट छ, जन्मैदेखि आएको जुन त्यो ट्यालेन्ट क्या ज्ञान छ नि, हो कि कविता भनेको रितिकाले कविताको कुरा गरे, त्यो के भन्छ मात्राहरू रितिकाले मात्रै बुझ्ने अरे, हो कि छटाइकर बराइकर ऊ मात्रै जान्ने, ऊ त्यो अरूले जान्दैन थियो।
तर उसले बटट्ट भन्नु सक्ने, that is extraordinary talent. भनिहाल्छु यहाँ रिहेबिलिटेसन के डिसेबल रिहेबिलिटेसन नभनेर एक्स्ट्रा अर्डिनेरी एबल भनेर राख्यो भने चाहिँ राम्रो होला ल। अनि सो फार this अब 2 महिना मात्रै भयो भन्नुहुँदैछ। अहिले सङ्गठनहरू कालिम्पोङमा पनि डिस्ट्रिक्ट लेभलमा सोसाइटीहरू रेजिस्टर हुन्छ। एउटा तपाईँहरू सोसाइटी बनाउनु सक्नुहुन्छ, रेजिस्टर सोसाइटी, अर्को ट्रस्ट बनाउनु सक्नुहुन्छ। र त्यो कुरामा तपाईँहरू मिनिमम 7 जना मेम्बर भएको हुनुपऱ्यो, एउटा कुनै जग्गा तपाईँहरूको अफिस हुनुपऱ्यो, त्यो अफिस दिने मान्छेको घरको खजना तिरेको रसिद र उसले एफिडेभिट गरेर नो अब्जेक्सन दिनु पर्यो र प्रेसिडेन्ट सेक्रेटरी लिएर आउनुहोस्, त्यो एसोसिएसन म बनाइदिन्छु, तपाईँहरूको पैसा लाग्दैन त्यसमा, म गरिदिन्छु। अर्को कानुनले थुप्रो अधिकार दिएको छ हो कि, अब भारतको संविधानले इक्वालिटीको कुरा गर्छ हो कि, 14, 15 राइट टु लाइफ भन्छ, 21 धारा हो कि, संविधानको धारा थुप्रो। तर अब हामी कस्तो छौँ, अब हामी हाम्रो मातृभाषामा बोल्ने ठाउँ छैन हो कि, हाम्रो कुरा सुनिदिने मान्छे अर्कै भाषाको छ होइन। हामी हाम्रो मातृभाषामा जुन कुरा गर्नु सक्छौँ उसको भाषामा त्यो कुरा हामी स्पष्ट पार्न सक्दैनौँ। त्यसले गर्दा अब हाम्रो कुराले उसलाई छुँदैन, उसको कुराले हामीलाई छुँदैन होइन। र अब त्यसमा पनि अब हामीले सहयोग गर्नु सक्ने, अब सिन्स हाम्रो बन्दना बहिनी त्यहाँ हुनुहुन्छ, बन्दना बहिनीले अब हामीलाई त्यो आगो लगाउनुहुन्छ क्या, गरिहाल्नुहोस्, जानुहोस्, जानुभयो, गर्नुभयो, छिटो गर्नुहोस् भनेर भन्नुहुन्छ। र उहाँ भएकोले हो कि I'm with you all. कुनै पनि कानुनी सहयोग, कुनै पनि सपोर्ट, अब यो नानी जो छ हो कि उहाँको अब कलेज अब एक्स्ट्रा अर्डिनेरी हो कि, अब त्यो यस्तो इम्पायर्ड के भन्ने एउटा कलेज युनिभर्सिटीहरू हुन्छ, राम्रो पढ्नुहुन्छ है, पढ्नु भएको छ र उहाँलाई अब के सहयोग गर्नुपर्छ इन फ्युचर त्यो पनि अब हामी हेरौँला हो कि गरौँला। अब हामीले स्कुल खोजिदिनु सक्छौँ, स्पोन्सर खोजिदिनु सक्छौँ उहाँको पढाइको लागि क्षेत्रमा हुन सक्ने अब हामी गरौँला, दिल्लीतिर बहिनीहरूले गर्नुहुन्छ र हामी एउटा टिम भएर तपाईँहरूसँग छौँ। तपाईँहरूको दुःख सुखमा हामी जहिले पनि हुन्छौँ हो कि। अब हामीसँग बात गर्नुलाई पैसा लाग्दैन, जति बेला पनि फोन गर्नुहोस्, बात गर्नुहोस्, मैले जाने कुरा म चाहिँ जहिले पनि सेयर गर्छु।
सिक्नु एकदमै मन छ भनेर लेख्दाखेरि चाहिँ उहाँले कम्प्युटर सेन्टरमा आऊ, म तिमीलाई निःशुल्क कम्प्युटर जति जे सिक्छौ म दिन्छु भनेर चाहिँ उहाँले मलाई अब कम्प्युटर सिक्ने एउटा मौका दिनुभएको छ। जाँदैछु है। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ अरूसँग राखेर होइन, उहाँले चाहिँ सरहरू बसेकै ठाउँमा जहाँ चाहिँ अब गाइड हुनसक्छ, म अरूभन्दा धेरै विक छु भनिहालेँ, किनभने म पढाइमा पनि जम्प गर्दै गएको हो, तपाईँहरूलाई थाहै छ, क्लास 4देखि पढेको, 6 पढिनँ। त्यसै कारणले चाहिँ सरले चाहिँ म्याम, उहाँनिर एकजना म्याम हुनुहुन्छ एक्स्ट्रा, उहाँलाई चाहिँ रितिकालाई चाहिँ एकदमै एकदमै केयर गर्नु, म्यामहरूसँगै राखेर सिकाउनुहुन्छ।
तिमीलाई मन पऱ्यो कविता भन त।
म आफ्नो देशको बारेमा भन्छु। युद्ध मेरो कविताको शीर्षक छ। युद्ध गर्दा लडेकालाई हामीले उठाउनु छ, युद्ध गर्दा लडेकालाई हामीले उठाउनु छ, उनीहरूको मनमा लागेको वेदनालाई कलमले उतार्नु छ। युद्ध गर वीर तिमी भारत देशको लागि, अघि बढ वीर तिमी आफ्नो मातृभूमिको लागि, स्वार्थी कहिले नबन्नु है गोर्खाली जाति तिमी, अझै अघि बढाउँदै लानु हाम्रो मातृभूमि, अझै अघि बढाउँदै लानु हाम्रो मातृभूमि। गोर्खा पुर्खाको यस जगतमा पवित्र रगत र पसिना बगेको छ, जसरी भए पनि हामीले गोर्खाको गौरव राख्नु छ, जसरी भए पनि हामीले गोर्खाको गौरव राख्नु छ। विश्वभरि नै गोर्खा तिमीले खुकुरीले सान राखेथ्यौ, विश्वभरि नै गोर्खा तिमीले खुकुरीले सान राखेथ्यौ, फेरि पनि गोर्खा तिमीले कलमले सान राख्नु छ, फेरि पनि गोर्खा तिमीले कलमले सान राख्नु छ। धन्यवाद।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?